अहिले हुन्छ आफ्नो नेताहरू अनि त्यो भएको कारणले गर्दाखेरि हामीलाई नमान्ने, हामी किन भोट दिने भन्ने रहेछ।
त्यो हुन्छ नि त, हामीले अब हिजो जाने।
तर आउला नि, उनीहरू त आउला नि एकचोटि त।
आइहाल्छ नि, होइन?
भोट चुनाव अनिवार्य आउँछ होला।
एकचोटि आएर त हुने भयो भने आएकै
एकचोटि होइन आइगएको छ नि।
अब भनौँ न, भदैलो कार्यक्रम जस्तै अब
अब यो
होइन, फेरि यो
त्यो अब गठबन्धन भएर यसो के के मिलाएर होला नि पार्टीहरूको, पार्टी पार्टी बिचको, अब त्यही भएर होला नि त्यो।
यो तिहारपछि
हिँड्ने समय नै छैन नि त्यति गठबन्धनको।
गठबन्धन भएपछि एक्लै हिँड्न नमिल्ने अनि गएर त्यो सँगै हिँड्नलाई अब
उनीहरूलाई लिएर हिँड्नु पऱ्यो
यहाँ राखेको छु म सानो।
पनि, त्यही भएर पो
उनी जानुलाई
उयो अस्ट्रेलिया खेल्न जानु
उहीँ गएर खेल्ने क्या, उहीँ
राष्ट्रिय टिममा पऱ्यो भने त के छोड्छ, परेन भने जाने होला।
राष्ट्रिय खेलाडी नै हो त ऊ त।
त्यो त टिममा यतै तयारबाटै जाने, तयारबाटै।
यता पिचपट्टि
अब पिचै पिच जाने।
राष्ट्रिय टिममा परेन भने चाहिँ जाने होला कि परेन।
रञ्जित सर, उहाँ चाहिँ गौतमको आफ्नै ठुलबुवा है।
हजुर होइन, मलाई थाहा छ।
त्यो अहिले जुन अहिले कुरा गऱ्यौँ नि हामीले त्यो पहिला त्यो दाइसँग, ऊ चाहिँ गौतमको चाहिँ आफ्नै मामा फेरि जेठो।
त्यो युद्ध देखेकै मान्छे हुनु चाहिँ।
अँ अँ अँ।
अब त्यो गौतमको एउटा बाइक लिनु पऱ्यो क्या।
यहाँ यस्तो हुँदैछ है। खतरै हुँदैछ ल। आमामामा
यो मेरो भाइले फेरि यता झर्नै खिचेन रहेछ, अहिले मान्छे मात्रै खिचेछ क्या, झर्ना चाहिँ छैन।
झर्ना है
खोइ झर्नै छैन।
हावाले उडाउला जस्तो छ त।
अहिले खिचेको
कहाँ छ?
हावाले उडाउला जस्तो छ।
ऊ त्यहाँबाट खिचेको फोटो
क्या झर्ना त्यो खतरा झर्ना छ यहाँ सिन्धुपाल्चोकको चौते भन्ने ठाउँमा हो।
यो छ नि भाइ, म यहाँबाट
आइफोन पो हो त।
धन्न यार कभर नभए।
गर्न जान्थ्यो पड्याङ्गै।
यो छ नि भाइ, म यहाँ हिँडेको।